सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूलाई खुसीको खबर लिएर आएको छु। हाम्रो शिखर पावर डेभलपमेन्ट कम्पनीको सेयर चाहिँ नेप्सेमा सूचीकृत भएको छ। आज चैत 26 गते कम्पनीको सेयर चाहिँ नेप्सेमा सूचीकृत भएको छ। कम्पनीको सिम्बोल चाहिँ तपाईँहरूले यो कम्पनीको सेयरलाई चाहिँ अब भोलिदेखि चाहिँ नेप्सेमा तपाईँहरूले चाहिँ SIPD भनेर सर्च गर्नुभयो भने शिखर पावर डेभलपमेन्ट कम्पनीको सेयर तपाईँहरूले नेप्सेमा भेट्नुहुनेछ। कम्पनीको सेयरको कुरा गर्दाखेरि यो कम्पनीको सेयर नेप्सेमा 98 लाख किता चाहिँ यो कम्पनीको सेयर चाहिँ के भएको छ त लिस्टेड भएको छ। अब कुरा गरौँ कतिसम्म पुग्ला। यो सेक्टर अनुसार यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ र यसको टोटल लिस्टेड सेयरको कुरा गर्दाखेरि चाहिँ हाम्रो 98 लाख किता छ, जसमा सर्वसाधारण लगानीकर्ताको लागि छुट्याएको 32 लाख किता। यो 32 लाख किता के हुन्छ भन्दाखेरि चाहिँ म्युचुअल फन्ड, त्यस पछाडि संस्थाको कर्मचारी र वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि छुट्याइएको र सर्वसाधारण लगानीकर्ताको लागि छुट्याइएको टोटल सबै सेयर गरेर जुन 32 लाख किता छ भने कम्पनीको संस्थापक सेयर, प्रमोटर सेयर चाहिँ हाम्रो 66 लाख किता रहेको छ। अब नेप्सेमा यो कम्पनीको सेयर चाहिँ कति किताको कारोबार हुन्छ अहिले भर्खरै तत्काल हामीले भोलिदेखि कारोबार गर्न पाउने सेयरको बारेमा कुरा गर्दाखेरि हाम्रो वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि छुट्याइएको जुन यो 2,22,000 किता र सर्वसाधारण लगानीकर्ता जो नेपालमा बस्ने नेपाली नागरिकका लागि छुट्याइएको 18,42,600 किता गरेर जम्मा हाम्रो 20,64,200 किताको चाहिँ हामीले यो कम्पनीको सेयरमा अहिले तत्काल कारोबार गर्न पाइन्छ भने अन्य सेयरहरूको के हुन्छ त लकिङ टाइम हुन्छ। त्यो लकिङ टाइम सकिए पछाडि मात्रै उहाँहरूको सेयरको कारोबार गर्न पाइन्छ। अब यो कम्पनीको पनि के छ त किता थोरै भएकाले कम्पनीको सेयर चाहिँ थोरैमा पनि कति पुग्छ भन्दाखेरि चाहिँ हाम्रो नर्मलमा अहिले गएका कम्पनीहरू पनि हाइड्रो पावर कम्पनीका सेयरहरू पनि के छन् त एकदम मजाले बढिरहेका छन्। त्यो कारणले गर्दा त शिखर पावर डेभलपमेन्ट कम्पनीको सेयर पनि थोरैमा पनि मिनिमम 1000 पर कितासम्म पुग्न सक्ने सम्भावना देखिन्छ। र कतिमा हुँदैछ पहिलो कारोबार भन्दाखेरि चाहिँ हाम्रो यो कम्पनीको चाहिँ अब कतिमा हुँदैछ कारोबार भन्दाखेरि चाहिँ यसलाई चाहिँ नेप्सेले चाहिँ 94.78 पैसादेखि तपाईँहरूको 284.34 पैसाको बिचमा चाहिँ यसको पहिलो ओपनिङ रेन्जमा कारोबार हुने भनिएको छ। पहिलो स्पेसल प्री ओपन सेसनमा अब यही 94देखि 284को बिचमा चाहिँ यसको पहिलो कारोबार हुनेछ र यही कारोबारलाई चाहिँ अब कतिमा कारोबार हुन्छ अनि त्यही कारोबारको आधारमा चाहिँ कम्पनीको के हुन्छ त नेप्सेमा चाहिँ लगातार यो कम्पनीले पनि सर्किट लगाउनेछ। यदि कम्पनीको सेयर भोलि 284.34 पैसामा पहिलो कारोबार भयो भने कम्पनीको सेयरले चाहिँ सर्किट लगाएर 28.43 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ कति पुग्छ त भोलि हाम्रो 312.77 पर किता पुग्नेछ। जुन 10 किता आइपिओ पर्ने साथीहरूले पहिलो दिनमा नै 3217.7 पैसा चाहिँ तपाईँहरूले यो कम्पनीको सेयरबाट चाहिँ फाइदा कमाउनुहुनेछ। अब कम्पनीको सेयर चाहिँ हाम्रो यही शुक्रबार भोलिदेखि चाहिँ कारोबार हुँदैछ। अबदेखि नेप्से चाहिँ शुक्रबार पनि कारोबार हुने भनेको छ, शनिबार आइतबार चाहिँ बिदा हुने भएको छ। त्यो कारणले गर्दा शुक्रबार पनि कारोबार हुनेछ। नेप्से अब शुक्रबार पनि खुल्नेछ। सम्पूर्ण सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूले चाहिँ होल्ड गर्नुहोला र हाम्रो कतिसम्म पुग्छ तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। म हजुरहरूको कमेन्टलाई पनि लिएर फेरि आउनेछु। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। सबैले स्ट्रङ शिखर पावर डेभलपमेन्ट कम्पनीको सेयरलाई होल्ड गर्नुहोला।